यतिखेर हामी आठबिस नगरपालिकामा छौँ र आठबिस नगरपालिका रहेको स्थानमा म उभिराखेको ठाउँ यो कर्णाली हाइवे हो। यताबाट हाम्रो सुर्खेततिरको गाडीहरू छुट्छ भने यता माथितिर कालीकोट जुम्ला हुँदै मुगु र अझ रारासम्म जाने गर्दछन् यताबाट गाडीहरू। आज हामी छेपाडीसम्मको यात्रा गर्नेछौँ। छेपाडीसम्मको यात्रामा हुने विभिन्न किसिमका दृश्यहरू यहाँहरूलाई अवलोकन गराउँदै हामी अगाडि बढ्नेछौँ भने अबको यात्रा रहनेछ हाम्रो छेपाडीको। यतिखेर हामी आठबिस नगरपालिकाबाट केही मिटर अगाडि छौँ र अफरोड हिँड्दैछौँ। अब यो जुन यो रोड छ यताबाट माथितिरबाट पल्लो नाउली हुँदै माथितिरबाट घुमेर आउँछ यो टर्निङमा। यो जुन बाटो छ लगभग 5-10 मिनट माथि फेरि रोडमा पुग्नलाई लाग्छ। अबको यात्रा भनेको हाम्रो यो रहनेछ। यो बाटो चाहिँ एकदमै अहिलेको हुन त यो जेठको गर्मीले उखरमाउलो छ, अलिकति माथि डाँडातिर चिसो हुन्छ र बाटो उकालो पनि त्यस्तै अप्ठ्यारो पनि त्यस्तै भएको कारणले गर्दा हिँड्न चाहिँ एकदमै गाह्रो, किनभने कहिल्यै नआएको, अझ भनौँ सडकमा गाडीमा हुर्किने मान्छे, बाइकमा हिँडिराख्ने मान्छे आयो भने त चिटिक्कै हिँड्न सक्दैन।
ए कुमारे
उकाली ओह्राली यस्तै हिँड्दै जानुपर्छ। हामी बाटोमा यस्ता दृश्यहरू र यी अप्ठ्यारा सारा गाह्रा विषयवस्तुहरूलाई देखाउँदै जानेछौँ, हामीसँग जोडिराख्नु होला।
बङ्गाली मान्छे
कस्तो पानी जब शरीरभित्र जान्छ नि, तल खुट्टादेखि शिरसम्म प्रत्येक शरीरका नसाहरूमा यो पानी गएको महसुस हुन्छ। हामीले पानी पिइराख्दाखेरि जसरी अमृत पिन्छ नि मान्छेले, अमृत पिँदाखेरि कस्तो वा आनन्द भन्छ, त्यस्तै छ भन्नुपर्दाखेरि है। तपाईँहरू पनि आउनुहोला हाम्रो ठाउँहरू, हाम्रो गाउँहरू, यस्तै खोला खोप्चा अनि त्यसपछि भिर पहाडबाट बगेका पानीहरूको स्वाद लिन र पानीको आनन्द लिनलाई यो ठाउँहरूमा घुम्नलाई आउनुहोला। अबको यात्रा अघि पनि भनेका छौँ, अबको यात्रा रहनेछ हाम्रो छेपाडीसम्मको यात्रा हुनेछ। अहिले हामी लामिछानीमा छौँ। लामिछानीबाट कहीँ रोड बाटो कहीँ गोरेटो बाटो हुँदै हामी घरको यात्रा, छेपाडीको यात्रा गर्नेछौँ र बिचका जो सुन्दर दृश्यहरू छन्, मनमोहक दृश्यहरूलाई पनि यहाँहरूसँग परिचय गराउँदै गराउँदै अगाडि बढ्नेछौँ। यतिखेर हामी यो के भन्छ जम्ल्या पिपलबाट, पिपलको डाँडाबाट अलिकति अगाडि यो देखाइराखेको दृश्य लामिछानी प्रवेश गरिसकेका छौँ। लामिछानीमा पनि अलिकति पानीको समस्या यहाँ अहिले त अब लाइन जोडिसकेपछि अलिकति पानी पाउने गर्दछ, नभए यहाँ पानी ल्याउनलाई कहाँसम्म कतिसम्म हिँड्न पर्थ्यो पानी?
एक घन्टा, आधा घन्टा।
आधा घन्टा। कुन ठाउँमा?
उता खोला।
खोला नजिक। यहाँबाट पानी ल्याउनलाई आधा घन्टा, अझ फेरि लाइन यस्तै हो। अब दिदीबहिनीहरू बिहानै जाने, फेरि काम त्यस्तै हुन्छ गाउँघरको काम, अनि त्यसपछि त्यो ठाउँबाट पानी ल्याएर आउन जान आधा घन्टा, जान आधा घन्टा, ल्याउन एक घन्टा लाग्ने। त्यसपछि यहाँ फलफुलहरू पनि पाउने गर्दछ।
यो देखिराख्नु भएको यो रुख चाहिँ जम्फुको रुख भन्छ, हामी जम्फु भनेर भन्छौँ यसलाई होइन। जम्फु पाक्यो भनेपछि यसको दाना यत्रो यत्रो हुन्छ, एकदमै मिठो हुन्छ यो जम्फुको रुख। अझ लामिछानेमा आँपहरू पनि पाउँछ। आँपहरू पाउने अलिकति माथितिर गाउँमा गयो भने आँपहरूको पनि दुई चारवटा बोट लगाएको हुन्छ। असार मासमा, असार साउनमा खान पाउँछ। यसो आउनु होला यात्रा गर्नलाई। काम गर्नुहुन्छ, अझ अरू केही साधनहरू प्रयोग गर्नुहुन्छ, यसको काम चाहिँ भनिदिनु न।
यसको चाहिँ अब बल्ल जोत्ने, अलि जोडेर त्यही भनौँ।
ए यसलाई फेरि यसलाई के के चाहिन्छ सामान?
यो बासोहरू, निकानहरू, फालीहरू धेरै।
अनि यसलाई जोड्नलाई पूर्ण रूपमा जोत्ने बनाउनलाई के के चाहिन्छ?
जोत्नुलाई चाहिन्छ ती हलानुहरू, ओगो, न्यायो,
हलानु यो भइगयो, अनि त्यसपछि हलो, ओगो अनि फाली, यति यति सामानहरू चाहिन्छन्।
धेरै पाटपूजाहरू हुन्छन्।
जोत्नुपर्छ। फेरि अहिले सिजन आयो, जोतेर खेत जोतेर धान रोप्नुपर्ने सिजन हुन्छ। सिजनका लागि, सिजनेबल काम गर्नका लागि यो हलानु बोकेर ल्याउनु भएको रहेछ। घरहरूको प्रकृति भनेको प्राय घरहरू हामी गाउँमा छिरिसकेपछि पुरानै परम्परागत घरहरू बनाइएका हुन्छन्। काठको झ्यालहरू, काठको ढोकाहरू बनाएर हालेर बनाइएका घरहरू हुन्छन्। त्यो माथि तपाईँ देख्न सक्नुहुन्छ बयाल ढुङ्गा, अझ माथिको त्यो कालो जङ्गलै जङ्गल भएको ठाउँ, हामी त्यहाँ चाहिँ जानुपर्नेछ, हिँडेर जानुपर्नेछ। अबको केही घन्टापछि यहाँबाट टन्नै समय लाग्छ, लगभग 2-3 घन्टा लागिहाल्ला हामीलाई हिँडेर जानलाई। यहाँको हावापानी बेग्लै छ, चिसो हावा लागिराखेको छ, जताततै हरियाली देखिन्छ। तपाईँलाई हामीले देखाइरहेका छौँ गाउँले परिवेश, गाउँले मानिसहरू को एउटा जीवन कस्तो हुन्छ, कसरी हिँड्छन्। एउटा बोरामा होइन, एउटा उसको बोरामा भाले बोकिराख्नु भएको छ बुवाले, त्यसपछि बाख्राहरूसँगै बोकेर अगाडि बढ्दै हुनुहुन्छ। हामी पनि उहाँहरूसँगै सहयात्रा गर्दै अगाडि बढिराखेका छौँ। बाजे गाह्रो त भइरहेको छ। यो अब कुरा गर्दै जाँदाखेरि, भन्दै जाँदाखेरि हजुर कहाँदेखि आयो बाज्याउ? ए अछामबाट आयो। अछामी भाषा बोलिदिया हो। यो अछामबाट राकम हुँदै अहिले लामिछाने पुग्यौँ हामी। यो बाटोको अवस्था हेर्दाखेरि कसो अनुभव पर्यो?
ठिकै भयो।
न राखमबाट अब रोड त काटिया छ, कहीँ यसो चढ्ने गाडी भेटिया भया। अब बुढाबुढी मान्छेको न हामी जस्ता अब यो रोडमा यात्रा गर्ने यात्रीहरूलाई राम्रो हुन्थ्यो भन्ने जस्तो सोच आयो कि?
सस्ता आएको पाइन त नै।
पाइन नै। त्यही त अब हाम्रा सरकार अहिले त स्थानीय सरकार भन्न छन् होइन, स्थानीय सरकारले यो बाटोको विषयमा अझ प्रदेश सरकारले, केन्द्र सरकारले हेरिदिया भए हुन्थ्यो जस्तो लागेन?
लाग्नु लागेको थियो, पाइने कहाँ नि।
पाइने कहाँ। त्यही त भाल्या साल्या अनि यो अगाडि बाख्रो खसियो कि बाख्रो ल्याइकन आउनु भएको छ, कहाँ कहाँ जाने हो त?
बोको हो, बोको।
ए बोको हो। यो यता छोरीलाई भेट्न आउनुभयो कि कोही आफ्नो नजिकको नातेदार?
देवता मान्ने हो।
ए देउता मान्नलाई आउनुभयो। ए यतिखेर हामी तर्कु पुगिसकेका छौँ। कहीँ गोरेटो बाटो, कहीँ यो अपरोड बाटो होइन, मोटर बाटो भनौँ अझ। तर्कु स्कुल पनि योभन्दा तलतिर छ। हामी तर्कु स्कुलको यहाँहरूलाई पनि देखाउनेछौँ। अबको भनेको अब हामी बेरुपाटा पुग्नलाई झन्डै 1 घन्टा लाग्छ।
भिउलेकोटमा छौँ र भिउलेकोटमा उकाली ओह्राली चढ्दै गोरेटो अनि त्यसपछि मोटर बाटो हिँड्दै हिँड्दै यहाँसम्म आएका छौँ। र यहाँको वातावरण अहिले एकदमै कुल छ, किनभने हामी तराई भेग अझ भनौँ अलिकति गर्मी हुने ठाउँ राकमबाट हिँडिराख्दाखेरि र अहिले यहाँ पुगिसकेपछिको फिलिङ्स चाहिँ अलिकति एकदमै कुल छ, चिसो लागिसकेको छ। जब हामी छेपाडी पुग्नेछौँ, छेपाडी पुग्दाखेरि चाहिँ अझ योभन्दा अलिकति हुन्छ नि चिसो फिलिङ अलिक बढी हुन्छ। अहिले हामीले सर्ट लगाएका छौँ भने अलिकति बाक्लो कपडा लगाउनु पर्ने हुन्छ साँझतिर। आहा, कति आनन्द छ, चिसो हावा पनि, कल कल बग्ने पानी, अनि त्यसपछि उकाली ओह्राली अनि भिराली हिँड्दै गर्दाखेरि यतिखेर हामी लगभग लगभग मेलाको ओल्लो डाँडामा पुगेका छौँ।
यो बोर्डलाई चाहिँ ऐसेलुको बोर्ड भन्छ होइन हाम्रो गाउँतिर चाहिँ। अब तपाईँहरूकोतिर चाहिँ के भन्छ यसलाई होइन कमेन्ट गर्नु होला। साथै अब एकछिनमा चाहिँ तपाईँहरूलाई ऐसेलुको फल कस्तो हुन्छ भन्ने कुरा पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। क्या हो गौरव यो?
खै के हो?
क्या हो यो?
खै के हो? ऐस्यालु।
ऐस्यालु हो? मिठो छ? मिठो छ? खाइ तैँले? हँ? खाइ कि नै? मिठो छ?
क्या भने हामी?
यो ऐसेलु भन्छन्। हामी यो बाटोमा हिँड्दै गर्दाखेरि यो तपाईँ देख्न सक्नुहुन्छ ऐसेलु। ऐसेलु यो सानो बेबीलाई दिन्छु म। हामी यसरी ऐसेलु खाँदै, अझ काफल त तपाईँहरूलाई काफलको बोट चाहिँ हामीले देखायौँ, माथि रुखमा चढ्न चाहिँ सकिएन। फाइनली दर्शकवृन्द हामीलाई पछ्याइराख्नु भएको छ। यतिखेर हामी मेलाको डाँडामा पुगिसकेका छौँ। अब भनेको पारी देखिने गाउँ चाहिँ हाम्रै हो, हामी जाने डेस्टिनेसन अझ भनौँ हाम्रो गन्तव्य स्थल त्यही हो। यो बाटो हिँड्दै गर्दाखेरि धेरै थाक लाग्यो, त्यो त यहाँहरूलाई देखाउन सकिएन, धेरै पसिना बगाइयो। अब भने हामी यो ऐसेलहरू खाँदै, रमाइलो गर्दै, गफगाफ गर्दै होइन, सास फेर्दै, पानी खाँदै, चिसो पानी खाँदै अब हामी यो मेलाको डाँडामा पुग्यौँ। यी सिनहरू हेर्नुहोस् त, कति सुन्दर, कति शान्त, कति मनमोहक छन् यी दृश्यहरू। तपाईँ पनि यो ठाउँमा आउनु भयो भनेपछि चिसो हावा, अहिले त हामीलाई यस्तो महसुस हुँदैछ कि हामी कुनै स्वर्गमा छौँ जस्तो होइन। चिसो हावापानी, कुनै कोलाहल छैन, कुनै चराचुरीको आवाज सुनिन्छ जङ्गलतिरबाट, अनि कोइलीको आवाज सुनिन्छ। एकदम मन्त्रमुग्ध पार्ने वातावरण छ। यो कुल वातावरणमा तपाईँ पनि आउनुहोला हाम्रो गाउँघरतिर घुम्नलाई। छेपाडी, अझ भनौँ छेपाडीलाई अँध्यारो कुनो पनि भनेर चिन्ने गर्दछन्। छेपाडी अँध्यारा कुना हाँस हाँस बयाल ढुङ्गा भन्ने गीत नै छ।